हाम्रो भाइको कटेरो बनिँदैछ त्यसको बुढीकोसँग। तिनीहरूले खाँदै बात मार्दैछ। सानो तागत आउँछ होला र गाइसहरू। यो चाहिँ भोलि पछि टमाटरको काम गर्छ अरे हौ, दबाई पनि अरे हो, सुकाइराखिरहेछ। कहिले आएको अरे नानी? स्याटरडे? ए अचार, लसुनको अचार बनाउँछु, मजाले पाकेछ। गुड मर्निङ सबैजनालाई, खमरिमो, हजुरहरूलाई स्वागत छ मेरो आजको भिडियोमा। र म चाहिँ आज छिटो उठेर पूजासुजा गरेँ होइन, अन्त पूजा गरेर बसिरहेको छु। अहिले चाहिँ कति 6:10, 6:15 हुँदैछ। छिटै उठेको नि त आज, के रोटी पोल्छु भनेर, रोटी नपोलेको एक दुई दिन भइसकेको थियो, अन्त रोटी पोल्छु भनेर छिटै उठेको। र घाम पनि लागेकै छैन। अब आउँछ एकछिनमा, ऊ पारि पारि टल्किँदैछ। बिहानको भ्यू चाहिँ यस्तो हुन्छ हाम्रो घरबाट। ऊ पारि। र हाम्रोमा चाहिँ सबैजना बिहान चाहिँ एकदमै छिटो उठ्नुहुन्छ। आप्पा झन् 4 बजी उठ्नुहुन्छ, दुध दुहुन्छ नि त कि, अनि दुध डायरी लान्छ नि त। अन्त लास्ट गाडी भनेको मै हो। म फेरि लास्ट ढिलो चाहिँ उठ्दिनँ, 6:15, 6 बजी त उठिहाल्छु। यताउति जानु छ भने पनि 5 बजी उठिहाल्छु हो। मलाई सबै कामहरू सकेरै जानु मनपर्छ नि त। फेरि म काम नगरिकन आमालाई साह्रो पर्छ हो, एक्लोलाई। अन्त मलाई चाहिँ मनले मान्दैन नि त, म गरिदिएरै जान्छु नि त हो। र आज चाहिँ रोटी पोल्नुपर्छ नि, अलिक छिटो उठेको, फेरि काम भ्याउँदैन, एक्लोलाई साह्रो पर्छ नि त। ओ, यहाँनिर चाहिँ चारो बसाइराखेको रहेछ। र भाइ घाँसमा गयो, आप्पा पनि घाँसमा गयो, आमा गोठको ड्युटी हो, गोठमा दाना पकाउनुपर्छ, यो सुँगुरलाई चारो। अन्त हाम्रोतिर चाहिँ मर्निङ वाक गर्नु पर्दैन गाइस, कुदिरहनुहरू पर्दैन हो, कोही कुद्दैन पनि। आयामा।
Good morning.
Good morning. Good morning. Morning walk गर्नु पर्दैन हो। आमा बिहानै दुध चढाउनु गइहाल्छ, भाइ आप्पाहरू सबैजना घाँसतिर गइहाल्छ। अन्त मर्निङ वाक चाहिँ गर्नु चाहिँ पर्दैन हाम्रोतिर चाहिँ, आफै उयो एक्सर्साइज भइहाल्छ काम गर्दा गर्दा। अन्त म चाहिँ अब यहाँ आँटा गुन्न आँटेको छु। एकछिनमा भेटौँ। यहाँ चाहिँ टमाटर पोलिरहेको छु हो। अब अचार, लसुनको अचार बनाउँछु, मजाले पाकेछ। त्यहाँबाट चाहिँ मेरो काम छ चुल्हा लिप्ने। हो, यहाँ चाहिँ नानी खोज्दैछ नयुमा आएर। यता जेनिफर। कहिले आएको अरे नानी? स्याटरडे? ए, आमा पनि आउनु भएको छ?
नयुमाले चाहिँ पुरा खोज्छ नि नानी आएर कोक्रो हल्लाउँदैछ, हाँस्दैछ। गुड मर्निङ नयुमा। बहिनी खै कुदा, खै कुदाको
ठिक हेर्ने आएछ नि त।
बोजूलाई चाहिँ हत्तु नै पार्ने रहेछ नि त।
उसले त सक्दैन नि, यो त लडिन्छ बहिनी।
भयो हो, नानी सानो छ क्या, अन्त नानीले यता हिँड उता हिँड भन्छ अरे कि, अन्त चाहिँ घुम्दै घुम्दै आउनु भएको अरे हो, फर्किनु भयो। अनि म चाहिँ यहाँनिर हिजो भाइले लाङ्सा लिएर आएको थियो, सुप बनाइदिनु अरे भनेर लाङ्साको सुप उसिन्दैछु कुकरमा हो। अनि आज चाहिँ हाम्रोमा उयो के भन्छ सुँगुरको खोर बनाइदिनु हुन्छ नि त कि बडाले, अन्त आजदेखि चाहिँ मिस्त्री छ हाम्रोमा। सो बाँस काटिदिनु हुँदैछ बडाले, र कहाँ बनाउँछ कस्तो बनाउँछ अहिले देखाउँछु। अब म चाहिँ मिस्त्रीको लागि टक्क खाना दिनु पर्यो, टाइममा चिया दिनु पर्यो होइन, त्यसको लागि चाहिँ तयारी गर्दैछु अब खानाहरूको बनाउनु लागि। 9:30 भइहाल्यो हो। आमाई घाम त। अब म फर्सी ल्याउनु जाँदैछु गोठमा। हाम्रो सुँगुरको खोर चाहिँ यहीँ बनिन्छ हो। ओ बाँस ओसारिरहेछ यहाँनिर। हाम्रो काट्ने चाहिँ बतिम छ बाँस, बतिम र आपा ऊ माथि काट्दैछ। माथि यो डल्लै हाम्रो बाँसघारीहरू हो, त्यो काट्दैछ हो। अन्त म चाहिँ फर्सी ल्याउनु गएको। यहाँ चाहिँ छ फर्सी, यो खानुपर्छ है पाकेको फर्सी। फर्सी र लाङ्सा मिसाउने होइन, फेरि लाङ्साकै सुप हो। आमामामा, सानो तागत आउँछ होला र गाइसहरू। अब चाहिँ खाना फटाफट बनाउँछु, अन्त चाहिँ हजुरहरूसँग फेरि भेटघाट गरौँला। आज त काम हुँदैन जस्तो लागिरहेछ, बाँसहरू काट्दा ठिकै हुने रहेछ हो। अनि यहाँ हेर्नुहोस् न सिलाम अरे, यो सुकाएर राखिरहेछ हो। अनि यहाँ लालचेन, यो चाहिँ भोलि पछि टमाटरको काम गर्छ अरे हो, दबाई पनि अरे हो, सुकाएर राखिरहेछ। यहाँ खुर्सानी सुकाएर यहाँ बट्टामा भिजाएको, यस्तो भइरहेछ फिलहालको अपडेट। आजको काम गयो। मैले चाहिँ बतिमलाई चिया बनाएँ। कता बनाउँछ खोर चाहिँ? यसकै साइडमा? ए, केराले चाहिँ जोर फल्ने भयो अब मल लागेर। बाँस अब पुग्छ यतिले बाँस। किन हिँडिबसेको होला।
चिया पुऱ्याएर आएको होइन क्या, के हाँसेको त?
अब चाहिँ मेरो खाना पाक्दैछ, बतिमले पनि काम सुरु गर्दैछ। आमा केस बाटेको ने भात पाक्यो, सुप पनि खाने। निकालिराख्नु नि, म भात पकाउँछु त्यसो भए। अब चाहिँ भात खाने। माम एकै ताले खाउँला आमा। अँ, सबैजना एकैचोटि। यहाँ चाहिँ सुप, यहाँ फर्सी र मासु भात, यतापट्टि मैले खानुहुँदैछ। सुपमा त नुन मात्रै लगाइदिएँ त मैले त, सादा। 3 बजेको चिया पनि खाने बेला भयो, म लाँदैछु ओह्रालो। अघि भात खाएर एकछिन टर्क्यो हो, 3 बज्यो, छिटो रात पर्छ नि त, अन्त चिया बनाइदिइहालेको। ओ आमामाम, बासै बास रहेछ, अप्ठ्यारो लडी जान्छ होला। ए बासै बास रहेछ। हाम्रो भाइको कटेरो बनिँदैछ त्यसको बुढीकोसँग। कसले?
हाम्रो यहाँ चाहिँ मुला धनियाँ छरेको छ, तर चरी अमिलो मात्रै उम्रेर खतम छ। यस्तै मात्रै उम्रिरहेछ।
बहिनीलाई भनेको मैले।
किन ठिकै छ त अन्त है बटी, बेसी खानु हुँदैन चिया। चिया यहाँनिर
हजुर दाजु।
एक फारी घाँस पनि रहेछ, तिनीहरूले खाँदै बात मार्दैछ।
आलु रोप्छु भनेर बारी बनायो, फेरि गाह्रो मानेर मटर ल्याएको।
अमिलो झ्यार के छ र उम्रेछ। आमामामामा, गुच्छा गुच्छा हुन्छ हौ बिउ। यहाँ चाहिँ मटर पनि छ गाइस, मटर चाहिँ दामी उम्रेछ हौ। है आमा।
यो के यस्तो मुला हुन्छ नि त त्यसको।
र गाइस म भने चाहिँ अहिले पानी लाउँदैछु चिया सिया दिएर हो। डेलीको रुटिन यही हो। र आजकल मलाई फुलसँग चाहिँ प्रेम हुन थालेको छ रहेछ मैले लगाएको। र मलाई मेरो दिदीले पनि पुरा कराउँछ क्या, फुलहरू सार्ने गर, स्याहार्ने गर, स्याहार्ने गर भन्छ होइन। अन्त त्यही भएर चाहिँ मलाई पनि अलिकति अरूले भन्दा भन्दा मन लाग्दो रहेछ क्या। अन्त म यो फुलतिर पानी लाउँदैछु। हेर्नु नि, डेली यही फुल देखाउँछ भन्नुहुन्छ होला कि, तर फुल फुलेको छ भने यति खुसी लाग्दो रहेछ कि, त्यही भएर रहेछ। र अब आजको भ्लग पनि यहीँ एन्ड गर्छु होला। के गर्नु, यस्तै छ जिन्दगी हो, डेली लाइफ। अब मिस्त्री लागिरहेछ, अब भोलि देखाउँछु कतिको हुन्छ। आज त्यति कम्प्लिट भयो। Guys bye bye. Video चाहिँ हेर्नुभयो भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला।